एमसीसी पास भएको केही दिन नबित्दै विदेशबाट उच्चस्तरीय भ्रमण हुँदैछ परराष्ट्र मन्त्री नारायण खड्का। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरी गङ्गा र ज्वाइँ जीवन आचार्यलाई केन्द्रीय सदस्य बनाए। स्थानीय निर्वाचनमा एमाले काङ्ग्रेससँग देशभर हार्न तयार भएर बसे हुन्छ नेता गगन कुमार थापा। खुसी नेपाल बनाउन एमाले सरकारले अनगिन्ती काम गरेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। ललितपुरमा एकै परिवारका 5 जना निसासिएर मृत्यु भएको पुष्टि। यातायात महासङ्घद्वारा भाडा समायोजनको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा। युक्रेनबाट 533 जना नेपालीलाई सुरक्षित बाहिर निकाल्यो परराष्ट्र मन्त्री नारायण खड्का। संसद विघटन गरेर चुनावमा जान प्रधानमन्त्री शेरबहादुर देउबा तयार भएनन्। माधव कुमार नेपाल र मेरो सांसद विघटनको प्रस्ताव देउबाजीले मान्नु भएन पुष्पकमल दाहाल प्रचण्ड। मन्त्रीहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ, विरोध खतिवड़ालाई फिर्ता बोलाउन माधव कुमार नेपालमाथि आफ्नै नेताहरूको तीव्र दबाव। एमसीसी बारे माओवादी केन्द्रको निर्णयमा 3 नेताको नोट अफ डिसेन्ट। माओवादी केन्द्रीय कमिटिको बैठक प्रचण्डको नेतृत्वमा चुनावी कमान्ड बनाइँदै एमसीसी विरुद्धको नोट अफ डिसेन्ट, पार्टीको सम्पत्ति स्थानीय चुनावपछि छलफल। संसद भङ्ग गर्न माओवादी केन्द्रका नेता र माधव कुमार नेपालको प्रधानमन्त्री शेरबहादुर देउबालाई प्रस्ताव। नेपाल भारत सीमा स्तम्भलाई 2 वर्षदेखि स्तम्भ मर्मत, प्रगति भने शून्य। नेपालमा ज्ञान भएका तर सिप नभएका डाक्टर बढेको गण्डकी प्रदेश सभामुखको आरोप। सिराहामा विद्यालय बन्द गरी काङ्ग्रेसको निर्वाचन, पत्रकारलाई समाचार सङ्कलनमा अवरोध। लुक्लाको हरियाली सामुदायिक वनमा लागेको आगो नियन्त्रणभन्दा बाहिर। अभिनेत्री रेखा थापाको उजुरीपछि वाइबा विरुद्ध पक्राउ पुर्जी जारी। सरकारले नबढाए आफै भाडा बढाउने यातायात व्यवसायीको चेतावनी। संसद भङ्ग गरेर चुनावमा जानुपर्छ अनि केपी शर्मा ओलीले हङ्गामा गर्ने ठाउँ नै रहँदैन नेता माधव कुमार नेपाल। आफ्नै पार्टीभित्र मिलन बिन्दु भेटाउन पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो सकस। एमसीसी अनुमोदनभित्रका दृश्य अदृश्य परिघटनाहरू यस्ता छन्। माओवादी केन्द्र केन्द्रीय कमिटिको बैठक बस्दै पदाधिकारी टुङ्गो लगाउने तयारी। भक्तपुरमा पनि भेटियो बर्ड फ्लू, उपत्यका भित्रिने नाकामा सतर्कता बढाइँदै। गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेरै महिला सांसदहरूले भने पल शाह बलात्कार प्रकरणमा पीडितमाथि झन बढी प्रहार भयो। दमौली आगलागी पीडितलाई राहत उपलब्ध गराउन काङ्ग्रेस र एमालेको माग। एमाले नेता भीम रावलको प्रश्न, एमसीसी बारे बोल्न नहुने, महाअभियोग सिफारिस समितिमा सामेल हुने कस्तो पार्टी हो भन्दै आफ्नै पार्टी एमालेलाई नेता भीम रावलको प्रश्न। माओवादी केन्द्र चुनावमा धुलोपिटो हुनबाट काङ्ग्रेसले जोगाउँदै जनताको सार्वभौम अधिकारमाथि केपी शर्मा ओलीले खेलबाड गरेको नेता भीम रावलको घुमाउरो पारामा आरोप। निर्वाचनबाट भाग्न गठबन्धनले बहाना गर्दैछ एमाले नेता शङ्कर पोखरेल। र श्रीमतीलाई चक्कु प्रहारपछि श्रीमानको आत्महत्या प्रयास। नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक जारी। माओवादी केन्द्रमा थपिए 97 जना केन्द्रीय सदस्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमाझ आज पनि हामीहरू विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिलो विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आउँदो स्थानीय निर्वाचनमा नेकपा एमालेलाई काङ्ग्रेसले हराउने दावी गरेका छन्। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्च समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उक्त भनाइराखेका हुन्। नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभर काङ्ग्रेससँग हार्न तयार भएर बसे हुन्छ महामन्त्री गगन कुमार थापाले बताएका छन्। निर्वाचन तोकिएको मितिमा हुन्छ, अब एमालेका दिन गए भन्दै उनले खतरनाक चेतावनी समेत दिएका छन्।
दर्शकबिन, यसैबीच यता भने परराष्ट्र मन्त्री नारायण खड्काले विदेशबाट उच्च स्तरीय भ्रमण हुँदैछ भन्दै यति बेला अभिव्यक्ति दिएका छन्। एमसीसी पास भएको केही दिन नबित्दै परराष्ट्र मन्त्री नारायण खड्काले यस्तो अभिव्यक्ति दिएपछि राजनीतिक वृत्त नेपाल तरङ्गिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालमा विदेशी मुलुकबाट उच्च स्तरीय भ्रमण हुन लागेको जानकारी दिएका छन्। सोमबार परराष्ट्र मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले उच्च स्तरीय भ्रमण हुन लागेको जानकारी दिएका हुन्। यद्यपि उनले कसको भ्रमण हुन लागेको भन्ने खुलाएका छैनन्। मन्त्री खड्काले अहिलेको सरकार बनेपछि नेपाललाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको समेत दावी गरेका छन्। आफ्नो 5.5 महिनाको कार्यावधिको समीक्षा गर्दै उनले भने, अमेरिकी राष्ट्रपति जो बाइडनले आयोजना गरेको लिडर समिटमा प्रधानमन्त्री शेरबहादुर देउवालाई स्थान दिनुभएको थियो। त्यो समिटले नेपालको भूमिका पहिचान गराउने कार्य भएको समेत बताएका छन्। संयुक्त राष्ट्रसङ्घमा नेपालको उपस्थिति बलियो हुँदै गएको पनि मन्त्री नारायण खड्काले बताएका हुन्। त्यस्तै 533 नेपालीलाई सुरक्षित रूपमा युक्रेनबाट देशमा पठाइएको, अरू देशमा पठाइएको उनले जानकारी दिएका छन्। अफगानिस्तानको मानवीय सङ्कटमा सहयोग पुर्याउनका लागि नेपालले सक्रियता देखाएको र त्यसले मानवीय सेवामा ठूलो सन्देश गएको मन्त्री नारायण खड्काले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरी गङ्गा र ज्वाइँ जीवन आचार्यलाई केन्द्रीय सदस्य बनाएको बताइएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार बसेको केन्द्रीय कमिटी बैठकमा कान्छी छोरी गङ्गा दाहाल र उनका श्रीमान जीवन आचार्यलाई केन्द्रीय सदस्य घोषणा गरेका हुन्। आचार्य प्रदेश नम्बर 1 को खस आर्य पुरुष युवाबाट र गङ्गा बागमती प्रदेशबाट खस आर्य महिलाबाट केन्द्रीय सदस्य बनेको हुन्। पछिल्लो समय गङ्गा प्रचण्डको सचिवालयमा रहेर काम समेत गरेकी छिन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर चुनावमा जान प्रधानमन्त्री तयार नभएको जिकिर गरेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर अर्ली इलेक्सनमा गराउन प्रधानमन्त्री शेरबहादुर तयार नभएको बताएका हुन्। सोमबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यसो भनेका हुन्। चार दलीय सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका वादी पार्टीले एमाले सांसद चल्न नदिएको बताउँदै विघटन गरेर अर्ली इलेक्सनमा जान गठबन्धनमा प्रस्ताव गरेका थिए। समाजवादी अध्यक्ष माधव कुमार नेपालले पनि एमाले सांसद चल्न नदिएर दुःख पाएको र दुःख दिएको भन्दै सार्वजनिक रूपमै विघटन गरेर निर्वाचनमा जानुपर्ने बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते नै हुने जानकारी दिएका छन्। वैशाख 30 गतेको लागि घोषणा गरिएको स्थानीय निर्वाचन गर्ने सम्भावना छैन। प्रचण्डले भने, चल्न त प्रतिनिधि सभा विघटनको चर्चा चलिरहेको छ, तर परिस्थिति त्यता गइसकेको छैन। स्थानीय निर्वाचन नसर्ने भएकाले अब व्यापक तयारी गरेर जान अध्यक्ष दाहालले नेतालाई निर्देशन समेत दिएको बताइएको हो। दर्शकबिन, यसैबीच यता सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिई भाडा समायोजन गर्न माग गर्दै आन्दोलनको घोषणा कार्यक्रम गरेको हो। आज सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर एक हप्ताभित्र समस्या समाधान नभएमा आगामी चैत 1 गतेबाट आन्दोलनमा जाने घोषणा गरेको छ। महासंघले हाल कायम भाडा दरमा अन्तर प्रदेश र प्रदेश स्तरीय रुटमा न्यूनतम 26% वृद्धि गर्न र ट्याक्सीको हकमा सुरुवाती 80 रुपैयाँ तथा भाडा प्रति मिटर 60 रुपैयाँका दरले समायोजन गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष डोलनाथ खनालले अन्तिम पटक भन्दै सरकारलाई 7 दिनको समय अवधि माग गर्न सम्बोधन गर्न आग्रह समेत गरेको बुझिएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थ ह्वात्तै बढेको छ। दर्शकबिन, यसैबीच यता ललितपुरमा एकै परिवारका 5 जनाको निसासिएर मृत्यु भएको पुष्टि भएको छ। बेहोस भएका 22 वर्षका सुभाष तामाङको उपचारमा संलग्न ललितपुरको पाटन अस्पतालमा डाक्टरले कार्बन अक्साइडिङका कारण अर्थात् कोइला बलेर सुतेकोले निसासिएर मृत्यु भएको ललितपुरका प्रहरी प्रवक्ता एवं एसपी सिद्धविक्रम शाहले जानकारी दिएका छन्। डाक्टरका अनुसार मृत्यु हुने अन्य कारण खासै देखिएको छैन। गम्भीर अवस्थाका तामाङको अहिले पनि उपचार चलिरहेको छ। हिजो आइतबार बेलुका खाना खाएर सुतेका ललितपुरको कोन्जेसोम गाउँपालिका 4 नल्लुकी काइली स्याङकी उनकी बुहारी सुस्मिता सुषमा, नाति आशिष, नातिनी आसम र 2 दिने शिशुको आज सोमबार बिहान मृत अवस्थामा भेट भएको भेटिएको थियो। दर्शकबिन, दुःखद खबर रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकार छँदा खुसी नेपाल बनाउन अनगिन्ती काम भएको दावी गरेका छन्। पूर्व पश्चिम रेलमार्ग निर्माण कावासोतीमा नमुना जिल्ला सदरमुकाम निर्माणको काम, महेन्द्र राजमार्गमा फलाकिलो बनाउने काम, त्रिवेणीबाट उत्तरतर्फको बाटो, धौबलिया फलाम खानीबाट फलाम निकाल्ने काम खुसी नेपालकै निरन्तरताको लागि आफैले सुरु गरेको केपी शर्मा ओलीले दावी गरेका छन्। कावासोती स्थित मध्यबन्धु बहुमुखी क्याम्पसको 16औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले यस्तो बताएका हुन्। देशलाई विकास गर्न र विकासलाई अगाडि बढाउन आफ्नो सरकारको पालामा थुप्रै इँटा थपिएको समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। नेता ओलीले अर्को प्रसङ्गमा नेपालकै ऋषिमुनिको सिको गर्दै चिकित्सा विज्ञानले बिरामीको शल्यक्रियाको सुरुवात भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसी गिजलिएको छ। यसको बारेमा पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, सरकारले भाडा नबढाए आफै भाडा बढाउने यातायात व्यवसायीहरूले चेतावनी दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सार्वजनिक यातायातको भाडा आफैले बढाउने चेतावनी सरकारलाई दिएको छ। महासङ्घका महासचिव सरोज सिटौलाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि पटक पटक हुँदा पनि सरकारले सार्वजनिक यातायातको भाडा नबढाएको भन्दै व्यवसायीले आफैले बढाउने चेतावनी दिएका हुन्। सरकारले पछिल्लो समय लगातार पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले सार्वजनिक गरेको भाडा दर समायोजन गर्न सरकारलाई दबाब दिँदै आएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सांसद निरन्तर अवरोध हुने भए संसद भङ्ग गरेर चुनावमा जानुपर्ने धारणा व्यक्त गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। संसद चल्न नदिए सांसदलाई पङ्गु बनाएको भन्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको वितण्डलाई सामना गर्नका लागि संसद भङ्ग गर्नुपर्ने बताएका हुन्। संसद भङ्ग गरिदिए केपी शर्मा ओलीको हङ्गामा गर्ने ठाउँ नरहने उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता भक्तपुरमा एक महिलामाथि आफ्नै श्रीमानले कुटपिट गरी तेजाब प्रहार गरेका छन्। भक्तपुर प्रहरी नायब उपरीक्षक राजु पाण्डेले दिएको जानकारी अनुसार भक्तपुर ददीकोटका 65 वर्षीय श्याम गुभाजुले कुटपिटपछि नाम नखुलेको केमिकल शरीरमा प्रहार गरी घाइते बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने सुरक्षित स्थानतर्फ जाँदै गरेका एकै परिवारका 3 जनाको रुसी आक्रमणमा मृत्यु भएको छ। युक्रेनको इरपिनारमा रुसी बम आक्रमणमा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार यस बम विस्फोटमा एकै परिवारका 3 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। समाचारमा जनाइएका अनुसार रुसले एउटा भाँचिएको पुललाई निशाना बनाएको थियो, जसलाई मानिसहरूले भाग्न प्रयोग गरिरहेका थिए। एउटा समूह खुल्ला सडकबाट दौडिरहेका थिए र युक्रेनी सैनिकहरूले उनीहरूलाई सुरक्षित स्थानमा पुग्न मद्दत गरिरहेका थिए। त्यसबीचमा आक्रमण भएको समाचारमा उल्लेख गरिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार राजधानी किएभको दक्षिणमा रहेको विमानस्थल रुसी बमबारीमा पूर्ण रूपमा ध्वस्त भएको छ। हालसम्म रुसले युक्रेनको राजधानी किएभको उत्तर र पूर्वी क्षेत्रका साथै युक्रेनको दक्षिण क्षेत्रलाई निशाना बनाइरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता उपत्यकाको भक्तपुरमा पनि बर्ड फ्लू भेटिएको छ। उपत्यका भित्रिने नाकामा यति बेला सतर्क बढाइएको छ। भक्तपुरमा पनि बर्ड फ्लू भेटिएको हो भने सूर्यविनायक नगरपालिका 10 मा अवस्थित 3वटा पोल्ट्री फार्मका कुखुरामा बर्ड फ्लू भेटिएको हो। बर्ड फ्लू भेटिएका कुखुरा फार्ममा पाइला एग्रिकल्चर फार्म, शिवरामको कौवाको शिखर पोल्ट्री फार्म र हरिकृष्ण कौवाको आजिमा पोल्ट्री फार्म रहेको जानकारी प्राप्त भएको छ। ती पोल्ट्री फार्मका कुखुरामा केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरले बर्ड फ्लू भेटिएको पुष्टि गरेको हो भने प्रयोगशालाका अनुसार ती फार्ममा कुखुरामा HP1को सब टाइप F5F1 virus देखा परेको जानकारी प्राप्त भएको छ।